नेपाल खाद्य संस्थान भोजपुरबाट वितरण हुँदै आएको चामल पछिल्लो समय खपत हुन छाडेको छ। चामल खपत हुन छाडेपछि 3 वर्ष अघि ढुवानी गरिएको चामल गोदाममै कुहिन थालेको छ। खाद्य संस्थानमा 3 वर्ष अघिसम्म चामल किन्नेको लुछाचौडी हुन्थ्यो। चामल लिनेको भिड व्यवस्थापन गर्न स्थानीय प्रशासनलाई हम्मे हम्मे नै पर्थ्यो। नेताहरूको भनसुनमा सिडिओबाट सिफारिस लिएर बल्ल चामल लिन सकिन्थ्यो, तर यही खाद्य संस्थानबाट वितरण हुँदै आएको चामल पछिल्लो समय खपत हुन छाडेको हो। जिल्लाका सबैजसो गाविसमा कच्ची सडकको पहुँच पुगेपछि गाउँमै विभिन्न ब्रान्डका चामल पाइने कारण गोदामको चामल खपत हुन छाडेको हो। 1-2 रुपैयाँ महँगो भए पनि सदरमुकाममा आएर चामल लिनुभन्दा गाउँमै किन्न फाइदा रहेको उपभोक्ताहरू बताउँछन्। गोदामको चामल मौजदात रहेको वर्षौं बितेकाले कम गुणस्तरीय समेत भएकाले उपभोक्ताको रोजाइमा बजारिया चामलले स्थान पाएको छ।
स्टक चामलहरू रहेकोले गर्दाखेरि त्यसलाई चाहिँ उपभोग नगरेको हो कि जस्तो लाग्छ, किनभने त्यसमा गुणस्तरहीन छ र स्वास्थ्यको लागि हानिकारक पनि हुने भएकोले र स्वाद पनि नहुने भएकाले गर्दा र गोदामको चामल चाहिँ 10 बजीदेखि 5 बजीसम्म मात्रै वितरण हुने भएकोले गर्दा अब त्यो समयमा मानिसहरू आफ्नो आफ्नो व्यस्ततामा जुट्नुपर्ने भएकोले गर्दा पनि त्यहाँसम्म नपुग्ने भएकोले र त्यो ल्याउन असहज हुने भएकाले गर्दाखेरि मानिसहरूले त्यसको भन्दा पनि आफूलाई पाइप पर्ने पसलमा गएर आफूले उपभोग गर्ने चामलहरू लिएर उपभोग गरिरहेको।
यो अब अहिले गोदाममा चामल बिक्री भइरहेको छैन भन्ने कुरा आएको छ। अब हाम्रो चाहिँ गाउँमा अब बाटो घर घर पुगेको छ अहिले। अब बाटो राम्रो नभए पनि कच्ची बाटो भए पनि घर घर पुगेको छ। पुगेर पनि अब ट्र्याक्टरले जसोतसो गरेर हाम्रो गाउँ गाउँमै चामल पुर्याएको छ अहिले। अब हात्तीछाप चामलहरू भयो, अरू अरू चामलहरू पनि भयो। त्यो पुऱ्याएको हुनाले गर्दाखेरि अब हामी यस्तो अप्ठ्यारो बाटोमा यहाँसम्म लिन आउनुभन्दा बरु हामीहरू अलिकति दाम लाएर भए पनि सुविधाले गर्दाखेरि हामी गाउँघरबाटै युज गरिरहेका छौँ, चलाइरहेका छौँ।
आर्थिक वर्ष 2071-72मा ठेकेदार मार्फत ढुवानी गरी ल्याइएको 1500 क्विन्टल चामल खपत नभएपछि सडिने अवस्थामा पुगेको छ। 635 क्विन्टल चामल हालसम्म खपत हुन सकेको छैन। खपत नहुने भएपछि प्रत्येक वर्ष चामल ढुवानीका लागि पोहोर सालदेखि टेन्डर आह्वान गर्न छाडेको छ।
हाम्रोमा अब 2 वर्ष अगाडि चाहिँ अब 1500 क्विन्टल चामल यहाँ आएको, अनि गत साल आएन। अहिले हाल चाहिँ अब बजारमा अब हात्ती ब्रान्डका चामलहरू अब गाउँ गाउँै अब बजारमा आइराखेको हुँदाखेरि हाम्रो चाहिँ स्टोर रहेकोले अहिले हाल चाहिँ अब दिनमा 4-5 बोरा मात्र गएको र अहिले हाल चाहिँ 635 क्विन्टल हामीसँग स्टोक छ।
गाउँ गाउँमै सस्तो चामल पाउन थालेकाले स्थानीय स्तरमा उत्पादन हुँदै आएको चामल समेत बिक्री हुन छाडेको छ। न्युज 24 टेलिभिजनका लागि भोजपुरबाट टिभी जर्नलिस्ट विद्या राईको रिपोर्ट।